काँठ क्षेत्रको परम्परा, ऐतिहासिक स्थलहरू, मठ मन्दिर, शिक्षा, स्वास्थ्य, विकास निर्माण र धर्म संस्कृतिका कुरा, तपाईको आफ्नै घर आँगनका कुरा।
कार्यक्रम काठका कुरा।
कार्यक्रम काठका कुराबाट शम्भु दंगालको नमस्कार। तपाईको आफ्नै घर आँगनका विषय समेटिने कार्यक्रम काठका कुरा हरेक दिन यसै समयमा सुन्दै आउनुभएको छ। यो कार्यक्रम क्यापिटल एफएम 92.4 मेगाहर्जका साथै इन्टरनेटमा www.cfmonnet.com मार्फत पनि एकैसाथ प्रसारण भइरहेको छ। आइतबारदेखि शनिबारसम्म फरक फरक विषयवस्तुसहित प्रस्तुत हुने यो कार्यक्रम हामीले काँठ क्षेत्रको विकास र प्रवर्धनका लागि निर्माण गरेका हौं। यस क्षेत्रको शिक्षा, स्वास्थ्य, विकास निर्माण, धर्म संस्कृति, परम्परा, ऐतिहासिक स्थलहरू, मठ मन्दिर लगायत आदि विविध विषयमा कुराकानी गर्दै आइरहेका छौं। आजको काठका कुरामा पनि हामी तपाईलाई ललितपुरको काँठ क्षेत्र एवं ऐतिहासिक गाउँ खोकनामा लाँदैछौँ। खोकनावासी सानुमाया डंगोल र रिता महर्जन छिमेकी साथी साथी हुन्। उनीहरू अहिले 37-38 वर्षका भएका छन्। उनीहरूले पहिला स्कुल जान पाएनन्। खोकनाको फाँटमा घाँस काट्दै खेतीपाती गर्दै उनीहरूले आफ्नो बाल्यकाल र जवानी बिताए। प्रौढ कक्षाबाट अक्षर चिन्न सकेपछि उनीहरूको जीवनमा अलिकति भए पनि परिवर्तन देखा पर्यो। खोकनामा जन्मे हुर्केका र खोकनामै बिहे गरेका उनीहरूलाई राम्रोसँग नेपाली भाषा बोल्न पनि आउँदैन। तर उनीहरू धार्मिक भजन भने आफै हार्मोनियम बजाएर गाउन सक्छन्। पहिला पहिला खोकनामा धार्मिक भजन बुढापाका लोग्ने मानिसहरूले मात्र गाउँथे भने अहिले सानुमाया, रिता र उनका साथीहरू यो कार्यमा कम्मर कसेर लागेका छन्। पुरानो नेवार बस्तीको रूपमा रहेको ललितपुरको खोकना सामाजिक सांस्कृतिक परम्परामा निकै नै सम्पन्न छ। नेपालमा पहिलोपल्ट बिजुली बत्ती बलेको घर समेत खोकनामा देख्न सकिन्छ। खोकना विशेष गरी भुटेको तोरीको तेलका लागि पनि निकै नै प्रख्यात रहेको छ। एकै ठाउँमा गुचुमुच्च घरहरू, बाक्लो र पुरानो बस्ती रहेको खोकनाका मानिसहरू विशेष गरी कृषि पेसामा आबद्ध रहेका छन्। खोकनामा हिन्दू र बौद्ध मार्गी पनि उत्तिकै रहेका छन्। मन्दिर होस् या बिहार दुवैतिर गएर उनीहरू भजन गाउने गर्दछन्। उनीहरूले भजन गाउन पनि बिहारमै गएर सिकेका रहेछन्।
काम नभएको बेला त्यो बेलुकातिर त्यहाँ भजन गर्न जान्छ। अनि काम सिधेपछि बेलुका त्यो भात खाएर कहीँ घरमै काम नभएको बेला त्यो सिकाउने, अनि त्यहाँ भजन जाने, बजाउन जाने। पहिला पहिला छैन, पहिला पहिला पुरुषहरू मात्रै सिक्दै जाँदै अब सबै ठाउँ ठाउँमै सिकाइसक्यो महिलाहरू पनि।
अनि जस्तो भनौँ न, पुराना पुस्ताहरूले के भन्नुहुन्छ तपाईँहरूलाई? जस्तो अहिले महिलाहरू, जस्तो तपाईँहरू त अब खोकनामा खेतीपातीको काम गर्नुहुन्थ्यो होला, अहिले पछिल्लो समयमा आएर तपाईँहरू पनि यसरी चाहिँ सामूहिक रूपमा हार्मोनियम बजाएर भजन गाउनुहुन्छ बिहारमा गएर, मन्दिरमा गएर। पुराना पुस्ताहरूले, बुढापाकाहरूले चाहिँ के भन्छन् तपाईँहरूको यो काम देखेर?
मन पर्नेहरूलाई चाहिँ राम्रो छ भन्छ, मन नपर्नेहरूलाई त्यो भन्छ होला। के त्यो बिहारमा पनि जान्छ, त्यहाँ बजाउँछ, रमाइलो हुन्छ, ज्ञान पनि हुन्छ।
पुरुषलाई भजन गाउन फुर्सद नभएपछि महिलाहरूलाई भजन गाउन सिकाएको बताउँछिन् सानुमाया डंगोल। अहिले 5-6 जनाको महिला भजन मण्डली क्रियाशील छ खोकनामा।
त्यो चाहिँ बिहारमा गयो होइन, अनि त्यो महिला त्यो पुरुषहरूलाई पुष्कर छैन, अनि महिलाहरू पनि सिकाउनु पर्यो यो बजाउनु चाहिँ, अनि मान्छे हुन्छ त्यहाँ बिहारमा पनि भन्यो, अनि सबै मिलेर यस्तो सिकाएको, सिकाउनु त्यो दाइहरूलाई 5-6 जना होला त्यहाँ थल्ची टोलको। अब म सानोमाया नै भएँ होइन, अनि त्यहाँ त्यो भाउजू रिता भयो, अनि मोहनमाया दुईजना छ, अनि त्यो तीर्थमाया, ग्यासबा, त्यति नै हो। अनि अर्को चाहिँ सिकाउने बाँकी छ।
तपाईँहरूले अरू महिला दिदीबहिनीहरूलाई पनि सिकाउनुहुन्छ आफूले जानेका कुराहरू?
सिकाउँछ। खेतमा काम गर्ने, कमाउनु पर्यो, छोराहरू छ तिनीहरूलाई त्यो पढ्नु दिनु पर्यो, खानु दिनु पर्यो, खानु होइन। अनि त्यहाँ पनि जाने, फुस्कट बेला यो बजाउने।
जस्तो तपाईँहरूले खेतबारीमा चाहिँ कस्ता कस्ता खालका कामहरू गर्नुहुन्छ?
धान रोप्छु, गहुँ छर्छु, आलु रोप्छु, त्यो प्याज, त्यो के खोर्सानी, सबै काम गर्छु खेतमा।
तपाईँहरूले कुन बेलामा, जस्तो बिहान अथवा बेलुका, कति बेला चाहिँ तपाईँहरूले यसरी भजन गाउने गर्नुहुन्छ?
बिहारमा त एक महिनामा एकचोटि, पूर्णी 3 दिन अगाडि त्यो त्यहाँ पाठ गर्छ, त्यो बेला जाने एक महिनामा एकचोटि त्यति हो। अनि त्यहाँ यहाँ चाहिँ त्यो गणेश मन्दिरमा चाहिँ त्यो शनिबार मङ्गलबार बेलुकातिर गर्ने, अनि 8 बजेदेखि त्यो 10 10:30सम्म गएर आउँछ सबै मिलेर।
गणेश मन्दिरमा 8 बजेतिर।
म रिता महर्जन सानोमाया डङ्गोलसँग कुरा गरिरहेको छु। तपाईँलाई सुरुमा यो हार्मोनियम बजाउन गाह्रो भयो कि भएन? पहिला म रिता महर्जनज्यूलाई सोध्छु।
पहिला त गाह्रो छ, अहिले सजिलो भयो।
सिक्न कति समय लाग्यो?
सिक्नु त अहिले नै सिकेको त हो, त्यो 1-2 महिना जति त्यति सिकायो दाइहरूलाई होइन। अनि आफैले यो खोजेर अब थाहा पायो, यस्तो बज्दाखेरि यस्तो हुन्छ भनेर गीत आफैले बजाउन सक्यो। अहिले त सिकाउनु पर्दैन, त्यो गीत आएपछि चाहिँ आउँछ अहिले।
गीतको तालमा चाहिँ तपाईँले अब यो हार्मोनियमको यो किबोर्डहरू चाल्न सक्नुहुन्छ।
हजुर।
अनि तपाईँले भजन गाउँदा त अरू वाद्यवादनका सामग्रीहरू पनि प्रयोग गर्नुहुन्छ होला, जस्तै तबला, मादल, अरू के के प्रयोग गर्नुहुन्छ?
त्यो तम्बल, त्यो के भन्छ, कटाल चाहिँ कटाल, झ्याली
कटाल, ता
त्यस्तो बजाउँछ।
तबला, झ्याली अरू सबै महिला दिदीबहिनीहरूले पनि बजाउनुहुन्छ?
अहिले त बजाएको छैन, त्यो झ्यालीहरू बजाउँछ, त्यो तम्बल त आउँछ आएको छैन, अहिलेसम्म बजाएको छैन, छैन, सिकाउने भएको छैन।
तबला बजाउनु भएको छैन?
दिदीहरूले छ।
अनि घर परिवारमा कस्तो प्रतिक्रिया छ, के भन्नुहुन्छ घर? पहिला पहिला अब तपाईँहरू त खेतीपातीको काम गर्ने यतातिर लाग्नु भएको थिएन, अहिले यसरी हार्मोनियम बजाउँदै यसरी भजनहरू गाउन थालेपछि परिवारमा चाहिँ के भन्नुहुन्छ, कस्तो मान्नुहुन्छ?
खै परिवार अब बुढोसँगै बस्छ, राम्रै छ भन्छ, राम्रोसित गाएर आउनुहोस्, त्यो नराम्रो नबज्नुहोस् त्यस भन्छ। खै अब सासु ससुरा भिन्दै छ, अब उनीहरूले के भन्छ, त्यो बुढोलाई चाहिँ मन पर्यो, ऊ आफै लेखिदिन्छ गीतहरू, त्यो डायरीमा सबै लेखिदिन्छ, त्यो गीत आएर बजाउँछु।
हजुर हजुर।
अनि छोरालाई पनि मनपर्छ।
ए, अहिले चाहिँ बुढाले पनि गीत, नयाँ गीत लेखिदिनुहुन्छ, तपाईँले अनि हार्मोनियम बजाएर गाउनुहुन्छ?
हो, आफूले त्यो आउँदैन लेख्नलाई, अनि बुढोलाई त्यो सबै के के गीत मनपर्छ त्यो भने यो लेखिदेऊ न भन्ने, अनि लेखिदिन्छ, अनि त्यो हेरेर गाउने।
अनि त्यसपछि म रिता महर्जनसँग कुरा गर्छु। तपाईँको परिवारमा कस्तो मान्नु भएको छ, घर परिवारमा कसरी लिनु भएको छ?
मनपर्छ घर परिवारमा।
अब आमाहरू नि बिहारमा जान्छ,
आमा बा सबै बिहारमा जान्छ।
बिहारमै जान्छ।
यसपछि फेरि कुनै एउटा नयाँ भजन हामी सुन्न चाहन्छौँ।
आयो छिको पुनावाना शक्ति चिगना आयो छिको पुनावाना शक्ति चिगना
अब अलिकति तपाईँहरूको पढाइको बारेमा कुरा गरौँ। स्कुल जानुभयो कि जानु भएन?
स्कुल त गएको छैन।
जानु भएन।
छैन।
तपाईँ पनि जानु भएन?
जानु भएको छैन।
किन स्कुल चाहिँ पढ्न मन नलागेर हो अथवा किन स्कुल जानु भएन?
खै त्यो बेला चाहिँ त्यो पढ्ने पढ्दैन जस्तै छ। अब खेतमा जाने, त्यो घाँस काट्न जाने, त्यति त्यही रमाइलो छ। आमाहरूले त जाऊ भनेको त पनि त्यो बेला बुद्धि छैन। अहिले चाहिँ चाहिन्छ अब पढ्ने।
तपाईँ पनि त्यस्तै भयो?
त्यस्तै नि।
तर पनि यो अक्षर चाहिँ पढ्न सक्नुहुन्छ तपाईँहरूले?
सक्छ। त्यो प्रशिक्षामा अलिअलि पढेछ। अब त्यो गीत गाउँदाखेरि त्यो गीतको बोल हेरेर त्यो किताबमा पर्छ नि, त्यत्तिकै सिकायो, जानुभयो।
बेलुका 1 घन्टा 2 घन्टा मात्रै।
खालि त्यो इङ्ग्लिस थाहा छैन, त्यो नेपाल चाहिँ सबै थाहा छ जस्तै लाग्छ। त्यो थाहा नभएको भए त्यो गीतै बजाउनु आउँदैन।
यसपछि सानुमाया डङ्गोल एउटा राम भजन गाउँदै हुनुहुन्छ, अलिकति सुन्छौँ हामी।
श्रीराम भजो हरदम भाइ, यही एउटा सार छ। श्रीराम भजो हरदम भाइ, यही एउटा सार छ। सपना चाहिँ संसार छ, फुल्नु है बेकार छ। सपना चाहिँ संसार छ, फुल्नु नै बेकार छ। अन्तिम छ चोला यहाँ, बस्न दिने चार छ। अन्तिम छ चोला यहाँ, बस्न दिने चार छ। मूर्ख भई रहिरहनु, पृथ्वीलाई भार छ। मूर्ख भई रहिरहनु, पृथ्वीलाई भार छ। श्रीराम भजो हरदम भाइ हो, श्रीराम भजो हरदम भाइ, यही एउटा सार छ। सपना चाहिँ संसार छ, फुल्नु है बेकार छ। सपना संसार छ, फुल्नु नै बेकार छ।
सानुमाया डङ्गोललाई भन्दा रिता महर्जनलाई अलि बढी नेपाली बोल्न आउँछ। सानुमायाका श्रीमान पनि पहिलाभन्दा आजभोलि धेरै खुसी छन् रे। उनले भजन र गीत गाउन थालेपछि कहिलेकाहीँ चाहिँ हार्मोनियम बजाएर गाउन नयाँ नयाँ गीत पनि लेखिदिन्छन् रे। एकचोटि सानुमायाका श्रीमानलाई अस्पतालमा भर्ना गर्नु परेछ धेरै बिरामी भएका कारण। उनले अस्पतालमा कसैले मोबाइलमा नारायण गोपालको गीत बजेको सुनेछन्। त्यो गीत आफ्नो जीवनसँग पनि मिलेको जस्तो लागेर लेख्न लगाइछन् उनले। आजभोलि पनि त्यो गीत गुनगुनाउने गर्दछिन् र आफ्ना श्रीमानलाई पनि सुनाउँछिन् रे उनी।
आँखा छोपी नरो भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। आँखा छोपी नरो भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। बच्चा छिटै आउँछु भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
आजको कार्यक्रममा हामीले ललितपुरको खोकनाका स्थायी बासिन्दा सानुमाया डंगोल र रिता महर्जन र उनीहरूको भजन मण्डलीका बारेमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। आजलाई काठका कुरा यति नै। भोलि पुनः तपाईँ हाम्रो भेट हुने नै छ। कार्यक्रम सुनिदिनु भएकोमा तपाईँ श्रोतालाई धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक साथीहरू प्रदीप राज धामी र दुर्गा भट्टराईसँगै कार्यक्रम प्रस्तोता शम्भु दंगाल बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।